क्याम्बर टपिक्सको एउटा न्युमेरिकल गर्न गइरहेको छु। यहाँ चाहिँ सबभन्दा फर्स्टमा चाहिँ क्वेसन पढौँ। For a 6 lane bituminous road having the camber of 2.5%, what should be height of crown and it provide with the straight line camber of parabolic camber भने हाइट चाहिँ के को निकाल्ने भने स्ट्रेट लाइन क्याम्बर हो भने पाराबोलिक क्याम्बर दुइटैको निकाल्ने भनेर भनेको छ। त्यसमा यो रोड कति छ? 6 लेनको छ है, यो कुरा याद गर्नु पऱ्यो। र क्याम्बर कति दियो? 2.5% दियो। यति दिएपछि हामीले सिधै निकाल्न सक्छौँ। सोलुसन here सबभन्दा पहिला चाहिँ number of lane equal to 6 दिएको छ। विथ अफ रोड डब्लु बराबर 6 into 3.5 meter, 3.5। 3.5 कहाँबाट आयो भनेर भन्दाखेरि for the multi lane road with per lane 3.5 meter हुन्छ। त्यसैले गर्दा अब कति हुन्छ त भने 6 इन्टु 3.5 गर्दा 21 मिटर आयो, 21 मिटर आयो। अब त्यसपछि मैले 2 नम्बर छ क्याम्बर एन बराबर कति देखाएँ त? क्याम्बर 2.5% देखाएँ। 2.5% पर्सेन्टलाई हटाउँदाखेरि कति हुन्छ यहाँ? 2.5 अपन 100 गर्नुहोस्, 0.025 पाउँछ। अब त्यसपछि के निकाल्नु भने height of crown, HEI height of I बराबर वाट. अब सबभन्दा एक नम्बरमा चाहिँ मैले स्ट्रेट लाइन क्याम्बर बारेमा लेखेको छु। स्ट्रेट लाइन क्याम्बरको स्ट्रेट लाइन क्याम्बर हामीले सबैलाई फिगर थाहा, यस्तो हुन्छ। यहाँदेखि यहाँसम्म भनेको यो भनेको विथ हो, यहाँदेखि यहाँसम्म एक्स हो, यहाँदेखि यहाँसम्म वाइ हो। अब स्ट्रेट लाइन क्याम्बर why बराबर हाम्रो फर्मुला थाहा, सबैलाई थाहा, एन इन्टु एक्स छ। अनि अब एउटा कुरा कस्तो छ भने भन्दाखेरि एक्स भनेको जस्तै यहाँ टोटल विथ डब्लु छ, यो भनेको कति आएछ? 21 मिटर आएछ। विथ हाम्रो कति आएछ यहाँ? 21 मिटर आएछ भने यहाँदेखि यहाँसम्म टोटल भनेको 21 मिटर हो होइन। तर यसको एक्स चाहिँ कति छ हाम्रो? यहाँसम्म छ हाफ भने त्यसले गर्दा हामी के हुन्छ भनेर भन्दाखेरि N into W upon 2 हुन्छ। एन भनेको कति देखा? 0.025, 0.025 into X, W भनेको कति छ? 21 मिटर, 21 अपन 2 बराबर क्यालकुलेट हाम्रो कति हुन्छ? 0.025 इन्टु 21 अपन 2 गर्दा 0.26, 0.2625 मिटर आयो। अब यताबाट चाहिँ यति यसम्म यहाँसम्म आइसकेपछि अब मैले निकाल्नु छ पाराबोलिकको चाहिँ, पाराबोलिक क्याम्बर पऱ्यो। पाराबोलिक क्याम्बर फेरि सबभन्दा पहिला फिगर बनाउन बुझ्नु बनाउन सजिलो हुन्छ। पाराबोलिक जस्तो यहाँदेखि यहाँसम्म भनेको एक्स हो, यहाँदेखि यहाँसम्म भनेको वाइ, यहाँदेखि यहाँसम्म भनेको डब्लु डब्लु भयो। अब यसको फर्मुला छ पाराबोलिक क्याम्बरको, क्याम्बर why बराबर 2n upon W into X square हुन्छ। यसमा चाहिँ अब एक्स भनेको के हो थाहा छ सबैले, 2n upon डब्लु एक्स भनेको डब्लु अपन टूको स्क्वायर भन्नु खोजेको। टू टू भयो। एन भने हाम्रो अघि थियो 0.025। अनि त्यसपछि गएर हाम्रो डब्लु भनेको कति थियो हाम्रो? 21 मिटर, 21 इन्टु 21 अपन टूको स्क्वायर। यसलाई निकाल्नुहोस्, कति आउँछ? 2 into 0.025 upon 21 into cost 21को upon two cost पन्थको square. Sorry है त, स्क्वायर मात्र हुन्छ है। यहाँ कति आयो? 026 025, 02625 meter। यही नै हाम्रो एन्सर। ल, एकचोटि मैले फेरि भने, सबभन्दा पहिला लेन कति दिएको त्यो याद गर्ने। त्यसपछि गएर क्याम्बर, अब यो क्याम्बर 2.5 दिएको छ। यो चाहिँ यदि 5% दिएको भए यो चाहिँ भनौँ अर्दन रोडको हुन्थ्यो, अथवा 4% दियो ग्राभेल रोडको हुन्थ्यो होइन। त्यो चाहिँ यसमा पनि भर पर्छ कुन रोड भनेर। त्यसपछि गएर हाम्रो लेन निकाल्ने, त्यसपछि गएर विथ निकाल्ने, त्यसपछि मल्टी लेन रोडको चाहिँ चौडाइ चाहिँ 3.5 हुन्छ होइन यसमा चाहिँ। त्यसपछि गएर यो स्ट्रेट लाइन क्याम्बरको फर्मुला चाहिँ याद गर्नु पऱ्यो। चाहिँ फर्मुला राख्दाखेरि यहाँ चाहिँ एक्स भनेको यहाँदेखि यसको हाफ हो। यसको हाफलाई चाहिँ डब्लु टू गरेर निकाल्यौँ। त्यसपछि पाराबोलिकको चाहिँ यहाँ पनि त्यही फर्मुला चाहिँ 2 N W into X square, X square भने सबैले यो डब्लु टू हुने थाहा, त्यसको स्क्वायर भयो, होल स्क्वायर भयो। त्यसपछि निकाल्दाखेरि यति हुन्छ। ल, यदि बुझिएन भने भन्नु होला।